आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईहरुलाई स्वागत गर्छौं। सत्यताको नजिकैबाट यात्रा गर्ने क्रममा यति बेला साहित्यकार तथा राजनीतिकर्मी युवा सर्जक विनेश राई मिन्जाजीसँग छौँ र यो भिडियो हामी यतिखेर कोटेश्वरमा रेकर्ड गरिरहेका छौँ। एपिसोड कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। विनेशजी, स्वागत छ तपाईँलाई, नमस्ते।
धन्यवाद सर, नमस्कार, सेवा
सन्चै हुनुहुन्छ तपाईँ?
एकदमै सन्चै छु सर।
तपाईँ आज अचानक काठमाडौँमा भेटिनु भएको छ, के कति काम लिएर आउनुभयो?
मेरो पर्सनल कामहरू थियो, त्यही।
राजनीतिक भेटघाट त होइन।
होइन, म राजनीति गर्ने मान्छे होइन ल, म राजनीति
तपाईँ साहित्यमा कलम चलाइरहनु भएको छ, धेरैजनाले अपेक्षा गरेको उपाधिहरू पुरस्कारहरू चाहिँ तपाईँले ब्याट ब्याट जितिरहनु भएको छ क्या, कसरी हो?
हजुर
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Surojgar construction and real estate private limited.
होइन, उपाधि भन्नाले पनि यो कविता प्रतियोगिताहरूमा चाहिँ भाग लिइरहेको छु।
ट्याङ्की ट्याङ्क जितिरहनु भएको छ क्या तपाईँले
दुईटा जस्तो भयो होला।
है?
हजुर,
जित्दा कस्तो हुँदो रहेछ?
यस्तो हो, अब यो विषयमा जित्दाखेरि त अब जो पनि खुसी भइ नै हाल्छ होइन। अनि किन जितिन्छ भन्ने कुरा पनि अब होला होइन। यो अब आयोजक र निर्णायकहरूलाई चाहिँ मन परेको कन्टेन्ट त्यो विषयवस्तुमा चाहिँ लेखिएको हुनाले त्यो उपाधिहरू हासिल गरिएको होला।
निर्णायक।
अहिले चाहिँ मैले विशेष गरी जुन नेपालको युवाहरू चाहिँ एउटा बाक्लो सङ्ख्यामा चाहिँ वैदेशिक रोजगारमा गइरहेका छन् होइन, परदेशी जीवन बिताइरहेका छन्। उनीहरूले परदेशबाट आफ्नो देशलाई कसरी देखिरहेको छ, कसरी अनुभव गरिरहेछ, भोगिरहेको छ, त्यो विषयवस्तुमा चाहिँ अलिकति केही कुराहरू कथ्ने गरिरहेको छु होइन। त्यो अहिले देशको एउटा समस्या पनि हो र त्यसले देशलाई धानिरहेको एउटा रेमिट्यान्स भित्र्याउने एउटा माध्यम पनि हो होइन। परदेश जाने जुन युवाहरूको लहर, त्यो सँगसँगै देश एक हिसाबले रीति पनि सकेको भन्ने हामी भन्छौँ। तर काठमाडौँमा त मान्छे त एकदम बाक्लै देखिन्छ, गाउँघरमा चाहिँ युवाहरू भेटिन्न भन्ने अहिले देखिन्छ है। कि त अब युवाहरू काठमाडौँ केन्द्र, कि त नभए परदेशमै जाने गरेको हुनाले त्यो समस्या आइरहेको छ। त्यो सँगसँगै विभिन्न अब सामाजिक कुराहरूमा पनि परिवर्तन भइरहेको छ। जस्तै गाउँघरमा अब खेतीपाती गर्नको लागि, अर्म पर्म गर्नको लागि अहिले मान्छेहरू भेटिँदैन गाउँमा।
जस्तै तपाईँले चलाइरहेको कलम र तपाईँलाई उपाधि दिलाइराख्ने त्यो कृतिहरूमध्ये एउटा दुई लाइन भन्न मिल्छ हाम्रो दर्शकहरूलाई यतिखेर?
हजुर, कीर्ति भन्नुभयो।
त्यो जुन कविताले तपाईँले चाहिँ पुरस्कारहरू हासिल गरिरहेको छ, दुई लाइन अलिकति महत्त्वपूर्ण कविताको मुटु चाहिँ भन्न मिल्छ भन्ने।
मैले अब लेखेको चाहिँ होइन, परदेशमा मैले एउटा परदेशी उमेर भन्ने कविता लेखेको।
त्यसलाई अलिकति दुई लाइन।
त्यो अब गीत जस्तो हुँदैन क्या सर, यो फेरि यो कण्ठस्थ गरेर चाहिँ गाउने कुरा पनि हुन्न, त्यो भए हुनाले दुई लाइन खोज्नुभयो तपाईँले होइन। ठ्याक्कै अब त्यो नभने पनि मेरो त्यसको एउटा थिम चाहिँ के हो त्यो चाहिँ भन्छु होइन।
प्लिज।
जस्तै अब म एउटा 20-25 वर्षको उमेरमा म चाहिँ परदेश गएँ होइन।
परदेशी।
त्यति बेलासम्म मेरो अब छोराछोरी अथवा मेरो चाहिँ कसैको आफन्तहरूको छोराछोरीहरू चाहिँ त्यति बेला भर्खर 4-5 वर्ष होइन, 5-10 वर्षको हुन्छन् कि। अनि तिनीहरू चाहिँ म 10 वर्षपछि अथवा 15 वर्षपछि चाहिँ देश फर्किँदै गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ 20 वर्षको 25 वर्षको भइसकेको हुन्छन् क्या। जसरी उनीहरूसँग म पहिला नेपालमा हुँदाखेरि खेल्थेँ, हाँस्थेँ होइन, एक प्रकारको चाहिँ एउटा भनौँ न उनीहरूसँग त्यो उनीहरूको बाल सखा भएर होइन खेलिरहेको हुन्थे।
मस्तिष्क भनौँ।
त्यो चिज चाहिँ मैले परदेश गएपछि गुमाउँछु क्या, गुमाउँछु। अनि उनीहरू त अब म जस्तै अब चाहिँ परिपक्व भइसकेको हुन्छ, अनि त्यो कुरालाई चाहिँ एकदमै मिस गरिँदो रहेछ क्या। त्यो चिजहरू चाहिँ नपाइँदो रहेछ। अनि एउटा परदेशले चाहिँ मान्छेको एउटा जीवनमा त्यो खालको क्षण पनि गुमाउन पुग्दो रहेछन् क्या। अनि त्यसले चाहिँ हामी एउटा बुढो मान्छे भएर हामी जब देश फर्किन्छौँ नि, अनि त्यो बेलाको हामीले देखेको त्यो के भन्छ एउटा बालक एउटा बालिका होइन, एउटा अब भान्जा भान्जी अथवा भतिजहरू हुन्छ नि, जो हुन्छ नि, उनीहरू चाहिँ त्यो अवस्थामा देखिँदैन क्या। अनि त्यो पललाई एकदमै मिस गरेर चाहिँ लेखेको एउटा कविता चाहिँ परदेशी उमेर थियो।
परदेशी उमेर, हजुर। त्यसले तपाईँलाई परिचय पनि दियो, पुरस्कार पनि दियो, होइन? दुई शब्द, दुई लाइन मिल्छ, याद छ?
यहाँ चाहिँ छैन होइन। मेरो कविताको शीर्षक छ परदेशी उमेर। धेरै भयो नानीहरूको मुस्कानसित जिस्काउँदै यो ओठ नमुस्कुराएको, उनीहरूको खित्कासँग मस्किँदै यी आँखाका पुतलीहरू लुकीडुम नखेलेको। धेरै भयो गाउँका केटाकेटीहरूलाई मिठाई नकिनिदिएको, साँझ पख साइकलमा राखी गाउँ नडुलाएको। धेरै भयो यी दुई आँखाले नदेखेको, नानीहरूले दङ्ग्याएको, भुर्काएको, डाको छोडेर रोएको। जिन्दगीको मेसिन चलाउँदा चलाउँदै फलाम जस्तै भइसकेको हातले अब त बिर्सँदैछ उनीहरूको हातको कोमल स्पर्शहरू पनि। यो कलेटी परेको झझल्को पुरानो दमको रोगी जस्तै खोकिरहन्छ एकान्तमा। ठिक यति नै बेला म घरको मायाले जेलमा सडिएको कुनै कैदी झैँ प्रताडित छु यादहरूभित्र। के सुनौ तल तल गुल्टिनसम्मलाई बहरा नपाएको मन। भाग्यको खराब मौसमले सोतर बनाउन आफैलाई साउको बन्दगीमा राखेर नानीहरू हिँड्ने गोरेटो बनाउने सङ्कल्प बीचमै हिजो जस्तो छोडेर आएको थिए परदेश, त्यस्तै देख्ने ठुलो रहर छ तर मलाई। नानीहरू रहरमा रहरे नहुँदा पनि त भोलि जब म पृथ्वीको एक फन्को घुमेर गाउँ आइपुग्ने छु, त्यो बेला मसँग ताते ताते खेल्दै उनीहरूकै भाषामा बात मार्ने त्यो भाषा हुने छैन, त्यो ससाना ओठका चञ्चल खित्काहरू हुने छैनन्। मैले सिकाएका जीवन दर्शनहरू उनीहरूको कुनै सम्झना पार्टीमा लेखिएको हुने छैन, हुने छैन मसँग चराहरू बस्न आउने बुढो रुखसम्म। हुनेछु म एक्लै कैयौँ उदास पलहरू बाँचिसकेको समय र आफ्नै सन्तानहरूले बाल्यकालको क्यानभासमा नकोरेको आकृति वा समयको भित्ताबाट कसैले उप्काई फ्याँकेको पम्पलेट जस्तो व्यवहारिक तस्बिर। हुनेछु देशलाई रेमिट्यान्स पठाउँदा पठाउँदा थाकेको ब्याङ्क स्टेटमेन्ट, हुनेछु प्रत्येक सालको बजेट भाषणमा अर्थमन्त्रीले छाती फुलाएर संसद भवन लैजाने ब्रिफकेसमा नतप्किएको पसिना वा कुनै राष्ट्रिय पार्टीको एक सदस्य एक भोट एक दमदार भाषणको एक पात्र। हुनेछु वृद्धा भत्ताको सूचीमा थपिएको एक नागरिक र थुप्रै थुप्रै गुनासोहरूसँगै हुनेछु अवश्य। भर्खरै गाउँ पुग्दै गरेको डोजरको नङ्ग्राहरूले कोस्टिँदै गरेको घोरेटोहरूमा स्मृतिका छायाहरू पहिल्यै हिँड्ने एक बुढो परदेशी, बुढो परदेशी।
वाह वाह, धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
धन्यवाद।
यो सम्पूर्ण परदेशी जो विदेशमा आफ्नो परिवारको खुसी टाल्नलाई आफ्नो चुहिएको घरको छानो परदेशीका छन्, उहाँहरूको पक्षमा यो तपाईँले एउटा कविता जसरी लेख्नु भएको छ, तपाईँलाई शुभकामना छ। तपाईँले चलाइरहेका कलम वा तपाईँले गरिरहेको कृति चाहिँ राजनीति भन्दा टाढा छैन क्या, राजनीति, बेतिथि, समाजको यो कतिवटा गलत प्रवृत्तिहरूको विरुद्धमा तपाईँले कलम चलाइरहनु भएको छ होइन?
हजुर। हजुर।
राजनीतिक रूपमा तपाईँ कति सक्रिय हुनुहुन्छ?
राजनीति अब यसमा म यो राजनीति भन्ने विषयमा चाहिँ के भन्ने यसलाई केही समय चाहिँ अब लाग्नुपर्छ होला भनेर चाहिँ मैले अब सङ्घर्ष पनि गर्नुपर्छ होला भन्ने हिसाबले लागि पनि परेको हो होइन।
तपाईँको कविता चाहिँ परिपक्व राजनीतिकर्मीले सोच्ने विषयलाई चाहिँ विद्रोही भनौँ त्यो कवितालाई होइन, त्यस्तो देखिन्छ क्या।
हजुर हजुर हजुर।
यसकारण मैले तपाईँलाई यो सोधेँ।
होइन, हामीले भोगिरहेको हाम्रो सामाजिक विषयवस्तुहरूलाई चाहिँ राजनीतिले होइन टच गरिरहेको हुन्छ नि। त्यो कुराहरू भइसकेपछि टाढा नभएपछि जस्तै पहिचानको मुद्दा भयो होइन, जुन कुरा हामी बाल्यकालदेखि नै हामीले भोगेर आइरहेको थियौँ नि।
राजनीतिभन्दा टाढा छैन।
जस्तै अब हामीले आफ्नो भाषामा बोल्न लेख्न पढ्न पाइनौँ होइन, अनि हामी अलिकति आदिवासी समुदायको हुने बित्तिकै अब अन्य समुदायकोहरूले हामीलाई अलिकति के भन्ने शिक्षामा पनि कमजोर हुने, अलिकति लाटो हुने होइन, बाटो चाहिँ अर्कै जातिको मात्रै हुने भन्ने खालको त्यो स्कुलबाटै त्यो लेभलको स्कुलिङहरू दिँदै आइरहेको देखिन्थ्यो नि। तर हामी विवेकशील हुनको लागि, ज्ञानी हुनको लागि जातले होइन रहेछ क्या होइन। त्यो यो प्राकृतिक कुरा हो, कोसँग कति चाहिँ क्षमता छ, को कति ज्ञानी छ भन्ने कुरा हामी त्यो जातले छुटाउन नसकिने रहेछ क्या। अलिकति हो, किनभने पहिलादेखि अलिकति वेदहरू पढ्ने होइन, त्यो शास्त्रहरू पढ्ने एउटा समुदाय थियो। ती समुदायहरूमा चाहिँ लेखपढ गर्नुपर्छ है भन्ने त्यो संस्कार पहिलादेखि नै थियो। अब हाम्रो पूर्वजहरू पुर्खाहरू भनेको चाहिँ त्योभन्दा पनि हामी चाहिँ अलिकति परिश्रम गर्ने, खेती किसान गर्ने होइन, त्यो समुदायबाट आएको हुनाले हामीलाई फेरि अनि अर्को कुरा चाहिँ के गाह्रो भयो भने यो खस नेपाली हामीले जुन भाषा बोलिरहेछौँ नि, त्यो भाषा चाहिँ हाम्रो आफ्नै मातृभाषा होइन कि। हाम्रो आफ्नै मातृभाषामा पनि धेरै ज्ञानका कुराहरू थिएछ नि होइन। त्यो पढाइ त्यो भाषाबाट चाहिँ स्कुलहरूमा पढाइ नहुने बित्तिकै हामीले अर्को भाषा सिक्नु पर्दाखेरि पहिलो कुरो त अर्को भाषा सिक्नु पर्यो, घरदेखि स्कुल जाँदाखेरि अर्को भाषा सिक्नु पर्यो, अर्को भाषा सिकेर अनि अर्को भाषाबाट चाहिँ ज्ञान लिनु पर्दाखेरि हामीलाई निकै गाह्रो भएको रहेछ। त्यो भएको हुनाले हामी अलिकति पढाइमा हाम्रो समुदायहरू त्यही बेलाको समयमा चाहिँ कमजोर देखिएको रहेछ। तर अहिले त अब अहिलेको समयमा जुन छ नि 10 वर्ष जनयुद्ध भइसकेपछि, पहिचानको आन्दोलन चलिसकेपछि अहिले पनि छन् नि त मान्छेहरू होइन, हाम्रो समुदायका मान्छेहरू पढाइमा निकै राम्रो गरिराख्नु भएको सुनिन्छ। अब एउटा कुरा अब पहिलाको एउटा कुरा एउटा छ होइन, तपाईँको स्वामी प्रपन्नाचार्य उनी पनि राई समुदायकै हुन्, उनले पनि त हिन्दू अब आश्रममा गएर अब वेदमा के छ भन्ने शीर्षकमा PhD गरे। अब उनी कसरी चाहिँ होइन त्यो ट्यालेन्ट होइनन् भन्नु होइन, पनि त ट्यालेन्ट हो नि।
होइन, मैले तपाईँलाई यो उनीहरूको भन्दा पनि मैले तपाईँलाई राजनीतिसँग जोड्दैछु कि राजनीतिले तपाईँलाई एउटा साहित्यकर्मी, साहित्यकार वा साहित्यमा कलम चलाउने एउटा साहित्यकारहरूलाई राजनीतिले कहाँ छुन्छ, कसरी हेर्छ, त्यो मैले तपाईँलाई सोध्न खोजेको।
हजुर,
तपाईँको युवा चिन्तन र युवा चेतनामा चाहिँ त्यो कुराहरू कहाँ आउँछ?
साहित्य भनेको चेतनशील व्यक्तिहरूले गर्ने कर्म हो। राजनीति पनि चेतनशील व्यक्तिहरूले गर्ने कर्म नै हो र क्षेत्र होइन।
तर राजनीतिलाई फोहोरी किन भनियो, साहित्यलाई किन सम्मान गरियो?
साहित्यलाई चाहिँ अब यस्तो साहित्यमा पनि अब त्यो खालको कुराहरू त हुन्छन्, तर त्यति बाहिर आउँदैनन् होइन। तर राजनीतिमा भनेको चाहिँ तपाईँको अब केही नपढेको केही नजानेको मान्छेलाई पनि त्यो राजनीतिले टच गरिरहेको हुन्छ क्या। उसले कर तिर्नै पर्छ होइन राज्यलाई, उसले जे गरे पनि होइन, एउटा सानो नुनको ढिक्को किने पनि राज्यलाई कर तिर्नै पर्यो।
उसको दिनदिनैको गतिविधि नै राजनीतिसँग टच भइरहेको हुन्छ कि। त्यो भएको हुनाले जो पनि राजनीतिमा प्रवेश गर्न पाउने होइन, राजनीतिमा चाहिँ पार्टी जोइन गरेर चाहिँ राजनीति गर्न पाउने त्यो अधिकार संविधानले पनि दिइसकेको हुनाले चाहिँ अब सबै मान्छेहरू राजनीतिप्रति चाहिँ आकर्षित भए। साहित्य भनेको चाहिँ यो विशुद्ध यो तपाईँको ज्ञान, चेतना, कला होइन, जोसँग चाहिँ त्यो खुबी छ कि एउटा प्रतिभा छ, त्यो चाहिँ निखारिएर आउने हो। त्यो भएको हुनाले चाहिँ यसको सङ्ख्या थोरै र यसको चर्चा थोरै हुने, यो चाहिँ ज्ञानको मार्ग भनौँ न।
पछिल्लो समय राजनीतिमा जबरजस्त उदाइरहेका धरानका मेयर, तपाईँको त सहरको तपाईँको आफ्नै मेयर पनि हुनुहुन्छ उहाँ, श्रम संस्कृति पार्टी भनेर उहाँले अहिले देशव्यापी देश दौडामा हुनुहुन्छ।
हजुर हजुर
मानिसहरूले धरानलाई एकदमै प्रगति भएको भनेर चाहिँ चर्चा गर्छन्।
हजुर
म चाहिँ पुगेको छैन पछिल्लो समय धरान, होइन?
हजुर
के छ त्यहाँको अवस्था? के तपाईँ भर्खरै मात्र काठमाडौँ आउनु भएको छ, होइन?
हजुर।
के छ त्यहाँ मानिसहरूले वा सोसियल मिडियामा, सामाजिक सञ्जालमा देखिए जस्तै छ कि त्योभन्दा माथि तल के छ धरानको अवस्था? किन तपाईँ वस्तुगत रियालिटी उपभोग गरिरहेको व्यक्ति भएको हुनाले।
होइन, अहिलेको अब समयमा तपाईँको मिडियाहरूले छलकपट गर्यो, छल्यो, ढाँट्यो भन्ने त्यो समय पनि छैन, किनभने सबैको हात हातमा मोबाइल छ, फेसबुक छ, सामाजिक सञ्जाल भएपछि जे छ त्यो र्याङ्को ठ्याङ देखाइ नै हाल्छ। अनि त्यो सबैले जे देखिरहेको छ नि त्यो गरेको हो नै, त्यो छ नै होइन। पहिलो कुरा
धरान विकास भएको हो।
पहिलाको तुलनामा केही हिसाबमा केही केही कुराहरूमा अब जस्तै बाटोहरू, ठुल्ठुलो प्रोजेक्टको कार्यहरू चाहिँ विकासको परियोजनाहरू चाहिँ परेको छैन होइन।
किनभने त्यो दलको सरकार भएको भएर त्यो नपरे होला, त्यसलाई त्यसरी बुझौँ।
हो,
अन्य सामान्यतया जो एउटा मेयर वा एउटा स्थानीय सरकारको पहुँचमा जे छ, जे हुनु पर्थ्यो र जे हुन सक्थ्यो त्यो भएको हो।
तर एउटा स्थानीय सरकारको मेयर अथवा गाउँपालिका अध्यक्षले त्यो गर्ने भन्दा पनि बढी नै गरेको हो नि, त्योसँग तुलना गर्ने भने त धेरै विकास गरेको नि होइन।
गर्ने धेरै भएको है।
अब तपाईँको इटहरी त्यहीँ छ नजिकै, विराटनगर त्यहीँ छ, त्यहीँको होइन, त्यहीँको अब मेयरहरूले के गरिराख्नु भएको छ अहिलेसम्म उहाँहरूको काम केही देखिएको छैन होइन।
16 किलोमिटरको दूरी हो त्यो इटहरी र धरान। इटहरी त अझ धरानभन्दा शक्तिशाली नगर हो, किनभने त्यो चारैतिरको सेन्टर हो क्या त्यो।
त्यो सेन्टर होला, व्यापारिक केन्द्रहरू होला, तर अब उहाँहरूलाई पनि अब के छ समस्या अथवा पार्टीको भएर उनीहरूलाई बजेट बाँड्न सक्नु भएन कि के छ कसो छ होइन। तर धरानमा भनेको चाहिँ तपाईँ हाम्रो सबैको क्या नेपाली पूर्व पश्चिमको मान्छेहरूको लगानी त्यहाँ श्रमदान मार्फत चाहिँ पसेको छ है।
देश विदेशमा रहेका नेपालीहरूको।
जस्तै हजुर, जस्तै अब खानेपानी जुन ठुलो एउटा समस्या थियो नि, त्यो एउटा पुण्यको काम पनि गर्नुभएको होइन। जो जतिले चाहिँ सहयोग गर्नुभएको छ, श्रमदान गरेर हुन्छ कि आर्थिक सहयोग गरेर हामी एउटा काकाकुल भएर बसिरहेको त्यहाँको जनतालाई चाहिँ पानी कम्तीमा पिलाउनु भएको छ, राम्रो छ।
अहिले पानीको अवस्था कस्तो, खानेपानीको अवस्था? किन तपाईँ स्थानीय बासिन्दा हो, त्यो त्यहाँको पानी सबै सेवा सुविधा र दुःख भोग गर्ने चाहिँ तपाईँ भएको भएर मैले तपाईँलाई सोध्दैछु क्या, पानीको अवस्था कस्तो छ त्यहाँ अहिले?
हजुर, पानी प्रशस्त छ हाम्रोतिर, अब राम्रै पानी दिनुभएको छ।
हजुर।
पहिलो कुरा चाहिँ हाम्रो पूर्वीय एउटा दर्शन, एउटा धार्मिक मान्यता अनुसार चाहिँ के भनिन्छ भने काकाकुल मान्छेलाई अथवा तिर्खाइरहेको मानिसलाई पानी पिलाउनु भनेको धर्म हो, धर्म गर्नु हो भन्थे। त्यो चाहिँ गर्नुभएको छ हाम्रो मेयर साहबले र मेयर साहबको मार्फतबाट अभियानबाट जोडिनु भएको सबै सहयोगीदाताहरूले, श्रमदाताहरूले गर्नुभएको छ। त्यो चाहिँ त्यसको लागि चाहिँ म चाहिँ एकदमै हृदयदेखि नै आभार पनि व्यक्त गर्छु र एक भोट त दिनुपर्छ होला मेरो तर्फबाट चाहिँ।
ए एक भोट चाहिँ मेयर साम्पाङलाई यदि उहाँ प्रतिनिधि सभा उठ्नुभयो भने तपाईँले दिनुहुनेछ।
मेरो तर्फबाट चाहिँ होइन।
तपाईँको परिवारको मत चाहिँ उहाँलाई आउँदैन त?
त्यो अब हामी सबैले भोगिरहेको समस्यालाई उहाँले सुझाइदिनु भएपछि भनिहालेँ नि होइन, एक भोट होइन।
एक भोट आउनेछ। जस्तै मानिसहरूले हर्क साम्पाङलाई अलिक बढी नै देवत्वकरण गरे हो कि पनि भन्छन् के?
यो चाहिँ तपाईँको राजनीति नबुझ्ने अघि भने नि मैले व्यक्तिहरू, केही ज्ञान चेतनै नभएको मान्छेहरू पनि राजनीतिको विषयमा पक्का पक्का बोलिदिन्छन् क्या।
टिप्पणी गरिदिन्छन्।
अनि अब राजनीति गर्ने व्यक्तिलाई उसको आलोचना पनि हुन्छ, विरोध हुन्छ, समर्थन हुन्छ, आलोचनात्मक समर्थन हुन्छ, अनेक कुरा हुन्छ।
फुलको माला र जुत्ताको माला दुइटै रेडी हुन्छ नि राजनीति गर्नको लागि।
त्यो लाउन तयार भएर ऊ नेता भएको हो नि त।
हो हो।
हर्क साम्पाङले भनिरहेको छु होइन, मलाई ढुङ्गाले हान म तिमीलाई फुल दिन्छु भनिरहेको छु होइन। त्यस्तो बोलिरहेको मान्छेले पनि राम्रो, उसको समर्थकहरू हेर्नु न फेसबुकमा कस्तो बोल्छन् होइन। मलाई अलिकति उनीहरूले हर्क साम्पाङलाई असफल पार्ने पो उनीहरूले पो हुन् कि जस्तो लाग्छ कि।
तपाईँको स्टेटस पनि मैले देखाएको थिएँ एउटा, हर्क साम्पाङजीलाई चाहिँ असफल पार्नलाई कतै यी भनिएका वा कहिएका समर्थकहरूले नै पो असफल पार्ने हुन् कि भनेर चिन्ता पनि व्यक्त गर्नुभएको थियो, त्यो के थियो?
हजुर हजुर हो त। त्यसले अब समाजमा त एउटा विकृति फैलायो नि त होइन, गालीको संस्कृति विकास गरेको। हर्क साम्पाङले त भनेको त श्रमको संस्कृति, चेतनाको संस्कृति, प्रविधि होइन, त्यो हरेक कुराहरूलाई चाहिँ उनीहरूले चाहिँ पोजिटिभ हिसाबले लिनुपर्छ, सबै हातेमालो गरेर अगाडि बढ्नुपर्छ, श्रम गर्नुपर्छ, गाली गर्नु हुँदैन है भनेर त उहाँले भनिराख्नु भएको छ। गाली गर्दैमा देश बन्दैन भनिराख्नु भएको छ। त्यति मर्म चाहिँ किन नबुझे क्या समर्थकहरूले, जो कि फेरि यस्तो पनि रहेछ है, टाढा टाढाबाट हेरेर होइन, फेसबुकमा हेरेर देखेर उसको डाई हार्ड फ्यान भएको, तर प्रत्यक्ष त्यहाँ श्रमदानमा सहभागी भएर काम गर्ने होइन, श्रम गर्नेहरूले त फेरि त्यसो बोलेको छैन क्या।
त्यही त।
फेरि
तपाईँ श्रमदानमा जानुभयो त्यहाँ,
म गइरहेको छु नि, गइरहेको छु।
कस्तो लाग्छ हौ श्रमदान?
ओहो, रमाइलो पनि, एउटा पुण्य काम पनि होइन, एउटा देशव्यापी एउटा सन्देशको अभियानको काम पनि, त्यो सँगसँगै अब सकारात्मक भाइब पनि आउने। मैले देशको लागि माटो छुइरहेको छु, मैले पसिना चुहाइरहेको छु भन्ने खालको त्यो एउटा सकारात्मक एउटा ऊर्जा पनि प्राप्त हुने। अनि धेरै विभिन्न ठाउँबाट आउनु भएको मान्छेहरूसँग चिनजान हुन्छ, एउटा जो सन्देश दिन सकिने रहेछ त्यस्तो अभियानमा चाहिँ सहभागी हुँदाखेरि आफूलाई पनि एउटा गर्व महसुस हुँदो रहेछ कि। थाकेर आइन्छ, त्यो थकाइ भनेको के होइन, मैले देशको लागि गरेँ अथवा आफ्नो ठाउँको लागि गरेँ होइन, अथवा सबैले आफ्नो ठाउँको लागि चाहिँ यस्तो श्रम गर्नुपर्ने रहेछ भन्ने खालको त्यो सन्देशलाई चाहिँ अझ अलिकति मैले पनि सहभागी भएर त्यो सन्देश फैलाउने काम गरेँ। एउटा सकारात्मक खालको चाहिँ आउँछ, ऊर्जा चाहिँ आउँछ।
तपाईँहरू जस्ता सर्जकहरू हर्क साम्पाङको श्रम अभियानमा चाहिँ जोडिएको मैले चाहिँ देखेको छैन क्या, देख्दिनँ, किन होला? कसैले पनि त्यस्तो कलम चलाएको पनि देखिँदैन। हर्क साम्पाङ आफैले बनाएका गीतहरू हिट हुन्छन्, आफैले बनाएका कविताहरू हिट हुन्छन्, तर तपाईँहरू जस्ता मान्छेले उहाँको बारेमा किन नलेखे? लेखे त अझ राम्रो हुन्थ्यो होला।
लेख्नुपर्छ, लेखिराख्नु भएको पनि होला नि, भित्रभित्र नदेखाउनु भएको होला। अनि पहिलो कुरो के भने हर्क साम्पाङले आफ्नो अभियानलाई, आफूलाई, आफ्नो दर्शन, आफ्नो विचारलाई जति चाहिने साहित्यहरू छ नि, गीत सङ्गीतहरू उहाँ आफै लेखिराख्नु भएको छ क्या। त्यो उहाँ आफै लेखिसक्नु भएपछि त्यो के भन्न खोजेको त्यो चिज उहाँ आफैले नै सिर्जना गर्नुभएपछि त्यो र्याङ्को ठ्याङ आउँछ होइन, एक्ज्याक्टली पनि आउँछ। अनि हामीले अब उहाँको विषयमा अथवा उहाँको श्रमदानको विषयमा अथवा उहाँले बोकेको भिजनको विषयमा लेख्नु पर्दाखेरिमा उहाँको घोषणापत्र आज मात्र आयो, त्योहरू अध्ययन गर्नुपर्ने हुन्थ्यो होइन।
हजुर।
उहाँले कुन कुन क्षेत्रमा चाहिँ के के गर्ने भनेर चाहिँ त्यो घोषणापत्र, एजेन्डाहरू, उहाँको उद्देश्य, दर्शनहरू पढेपछि मात्र त आउने हो। श्रम गरौँ भनेर त विभिन्न अब कविहरूले लेखि नै राखेको थियो नि पहिलादेखि नै होइन। त्यो अब किसान भन्ने कविता हामीले कति 4-5 कक्षामा पढ्यौँ होला होइन, सानै छ बारी, त्यो श्रम गर्न सिकाएको हो नि त होइन।
सानै छ खेत सानै छ बारी।
त्यो लेखिरहेको छ नि त। जस्तै अब मैले हिजो अस्ति अब फर्किन्छु देश भन्ने चाहिँ मैले विदेशमा भएको एउटा चाहिँ भएर त्यहाँ श्रम गर्दा गर्दा म चाहिँ अब पारिश्रमिक हिसाबले त सम्मानित भएँ, तर यो मैले मेरो देशको लागि चाहिँ गरेको होइन, यो मैले श्रम चाहिँ बेचिरहेको, मैले त यहाँ श्रम गरेर श्रम बेचेर रेमिट्यान्स देशमा पठाउने हो, तर त्यसको त्यो रेमिट्यान्स सही सही तरिकाले सदुपयोग भइरहेको छैन। म फेरि यहाँ दोस्रो दर्जाको नागरिक भएर बसिरहेको छु विदेशमा, परदेशमा। त्यसो हुँदाखेरि मलाई एकदमै नराम्रो लागिरहेछ, म देशमै गएर केही गर्छु भन्ने त्यो सन्देश खालको चाहिँ मैले कविता लेखाएको थिएँ।
साम्पाङजीले तपाईँलाई ल श्रम संस्कृति पार्टीमा जोडिनुहोस् भनेर आह्वान गर्नु भएन?
होइन, आह्वान गर्नै पर्दैन। हामी अब अलिकति बुझिरहेको मान्छे होइन।
तर तपाईँले पहिला उठाइरहेको मुद्दा चाहिँ पहिचानको मुद्दा हो, समावेशिताको मुद्दा हो, होइन, समानताको मुद्दा हो, होइन, जसको नेतृत्व अशोक राईहरूले गर्नुहुन्थ्यो।
हजुर हजुर हजुर
सङ्घीय समाजवादी पार्टी वा जसपा वा विभिन्न नाम, तर एउटै बदल फेरियो चिज उयो भने जस्तै भएर आइरहेको थियो।
हजुर हजुर हजुर।
पछिल्लो समय उहाँहरू पनि बिचल्लीमा हुनुहुन्छ जस्तो लाग्छ मलाई। हर्क साम्पाङ र उहाँको घोषणापत्र र जसपाको त्यो कार्यविधि कतै कतै के छ, केही तलमाथि छ कि केही छ भन्नुहोस् त, तपाईँलाई के लाग्छ? हर्क साम्पाङजीले पहिचानका कुरालाई कसरी हेर्नुहुँदो रहेछ तपाईँको मुद्दालाई?
अघि मेरो मुद्दा त नभनौँ, हामी तपाईँ सबैको हो होइन। जो जति हामी आदिवासीहरू छौँ, आदिवासी भएर हामी बिलोङ्स गरिरहेका छौँ, हाम्रो समुदायको पहिचानको कुराहरूमा हर्क साम्पाङ स्पष्ट भएर चाहिँ बोल्नु चाहिँ भएको छैन। तर बहुभाषा पाठशालाहरू जस्तो जुन निर्माण गर्नुभएको छ नि, उहाँले चाहिँ त्यो पहिचानवादीलाई सम्बोधन गर्नुभएको हो कि?
मलाई त लाग्छ, म यो पर्सनल्ली मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङ नबोलेरै पहिचानको मुद्दामा स्थापित हुनुहुन्छ, हर्क साम्पाङ नबोलेरै कम्युनिस्ट मुद्दामा स्थापित हुनुहुन्छ, हर्क साम्पाङ नबोलेरै उहाँ चाहिँ समाजवादमा स्थापित हुनुहुन्छ, उहाँ नबोलेरै प्रजातन्त्रमा स्थापित हुनुहुन्छ जस्तो लाग्छ क्या। किनभने हाम्रा अघिल्लो दलका सम्पूर्ण ठुला भनिएका नेताहरूलाई चाहिँ ठुला ठुला भाषण भोक्रो फुल्याएर हामी यो हौँ यो हौँ यो गर्छौँ यो गर्छौँ भने, तर तिनीहरूले अन्तिममा लागू गरेको चाहिँ त्यो एउटा वाद नै हो, जुन वाद चाहिँ वास्तवमा नस्लवाद भनौँ त्यसलाई, नस्लीय चिन्तन नस्लीय चेतना। उसले बाहिर चाहिँ पुरा कम्युनिस्टको माओको सिद्धान्त पढाउँछ, भित्र गएर चाहिँ त्रिपन्थाम त्रिपन्थाम गर्छ भने त्यसलाई चाहिँ चबाउने र देखाउने दाँत भन्न सकियो होला। तर हर्क साम्पाङले समाजवाद र पहिचानलाई चाहिँ वास्तवमा नागरिकले खोजेको पहिचान चाहिँ यो हो भनेर बहुभाषी पाठशाला सुरु गरे होला, नागरिकले खोज्या यो हो भनेर सुम्निमा पारुहाङको प्रतिमा स्थापित गर्न खोज्या होला, मानिसहरूले खोज्या यो हो भनेर चाहिँ गुम्बाहरू बनाउन खोज्या होला, मानिस जनताले खोजेको चाहिँ यो हो भनेर चर्चहरू बनाउनलाई सहायता गरिरह होला, मानिसहरूलाई चाहिएको यो हो भनेर चाहिँ मन्दिरहरू बनाउनलाई उहाँ लागि पर्या होला। तपाईँ यो विषयमा के भन्नुहुन्छ?
यो अहिलेसम्म जति 10 वर्ष एउटा जनयुद्ध चल्यो होइन, वर्गीय सङ्घर्षको लागि, अनि त्योभन्दा अगाडि अब एमालेहरूले जुन गर्नुभयो, 2006 सालदेखि काङ्ग्रेसहरूले जुन गर्नुभयो, सबै आन्दोलनहरूको एकमुष्ट एउटा के भन्छ निचोड चाहिँ हर्क साम्पाङले दिन खोज्दै हुनुहुन्छ है। अब यो पहिचानको आन्दोलनहरूलाई पनि सम्बोधन गरिराख्नु भएको छ, समाजवादी विचारधाराहरूलाई पनि समेटिराख्नु भएको छ। उहाँको आज मात्रै त्यो मैले पढेको एउटा बुँदा के राम्रो लागेको, अब विद्यार्थीहरूलाई हप्तामा 3 दिन स्कुल, अनि त्यसपछि बाँकी रहेको समय चाहिँ श्रम गर्न सिकाउने अनि साहित्य सिर्जना गर्न सिकाउने भन्ने पनि राख्नु भएको रहेछ क्या।
के रहेछ त्यहाँ भन्नुहोस् त?
अनि त्यो राम्रो लाग्यो क्या। साहित्यले मान्छेलाई अलिकति गम्भीर तरिकाले सूक्ष्म भएर चाहिँ हरेक विषयवस्तुमा चाहिँ अध्ययन गर्नु चाहिँ सिकाउँछ क्या।
अनि व्यावसायिक स्कुलहरूले त्यसको विरोध गरेको देखियो, प्राइभेट स्कुलहरूले विरोध गरेको देखियो, तर त्यो जुन बुँदालाई माटोमा चाहिँ आफ्ना नागरिकलाई फर्काउनुपर्छ भन्ने विषय जुन बुँदा राखिएको छ, त्यो बुँदा त अहिलेसम्मको कुनै पनि नेता वा पार्टीले कहिले पनि कल्पना नगरेको विषय हो नि त, होइन?
त्यो विदेशतिर पनि छ कि छैन थाहा छैन होइन, तर माटोसँग हुर्काउनु पर्छ आफ्नो बालबच्चाहरूलाई।
प्रविधि जस्तै चाइनाले चाइनिज विद्यार्थीहरूले त्यो उनीहरूको क्लासमै तयार गरेको कतिवटा खेलौना चाहिँ अहिले नेपाली बजारमा बिक्री हुन्छ क्या।
त्यो भनेको चाहिँ पहिलादेखि सुनेको हो, कहाँसम्म सत्य हो होला।
भन्न खोजेको चाहिँ त्यो हो नि त हर्क साम्पाङले, होइन, भन्न खोजेको जस्तै अहिले पनि केही केही भिडियोहरू सोसियल मिडियामा यसो गर्दै गर्दा आउँछन् क्या, उनीहरूलाई रोबोट बनाउन सिकाइरहेको छ क्या, बच्चालाई कम्प्युटरको किप्याड बनाउन सिकाइरहेछ क्या, मोबाइलको किप्याड बनाउन सिकाइरहेछ। त्यो जसको प्रयोगात्मक शिक्षा हो नि त, किनकि यो संसारलाई रुल गर्ने चाहिँ यसले हो भन्ने कुरा उसले देखाउन खोजेको छ। हर्क साम्पाङले भन्न खोजेको कुरा त त्यो हो नि त, होइन? तर त्यही कुरालाई मान्छेले किन विरोध गर्दैछन्?
हो त, नबुझेर नि हामी नेपाली कतिसम्म बाठा छौँ भन्ने नि, त्यो लाटा भएर बाठा भएको क्या, त्यतिसम्म चाहिँ छौँ।
आहा आहा आहा,
सोच्न चाहिँ आफूलाई बाठा छौँ होइन, भयङ्करै म जतिको विद्वानै कोही पनि छैन भनेर त्यो सोच अनि होइन त्यो सोच्छौँ।
भयङ्कर सोध्छौँ, म जति जान्ने कोही पनि छैन भन्ने सोध्छौँ, म जति बलियो पनि कोही छैन भन्ने सोध्छौँ।
तर हुन चाहिँ यथार्थमा चाहिँ लाटै हो क्या। त्यो हाम्रो भूपी शेरचनले एउटा कविता लेख्नु भएको थियो क्या, हामी शीर्षकको, हामी बुद्धु छौँ होइन र वीर छौँ भन्ने खालको थियो क्या।
आहा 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 आहा
त्यो भन्नुको मतलब हामी लाटा छौँ अनि तर वीर हुनुमा चाहिँ गर्व गरिरहेका छौँ क्या, मूर्ख छौँ क्या।
आहा आहा।
त्यो उहाँहरूले व्यङ्ग्यात्मक खालको कविता लेख्नु भएको थियो। त्यो अहिलेसम्म पनि नेपालीको गुणसँग राष्ट्रिय चरित्रसँग चाहिँ मेल खान्छ क्या।
हर्क साम्पाङ व्यक्तिगत रूपमा तपाईँलाई कस्तो लाग्छ?
उहाँ अब व्यक्तिगत रूपमा मैले अब यसरी तपाईँसँग बोल्ने यसो होइन, प्रत्यक्ष हात मिलाउने यसो चिया गफ गर्ने हिसाबले हेर्दाखेरि त उहाँ त्यो सामान्य एउटा नर्मल मान्छे जस्तो नै लाग्छ। तर उहाँभित्र त्यो भएको चिजहरू जब आउँछ नि बिस्तारै फ्लोरमा आउँछ नि, त्यसपछि चाहिँ उनी एउटा दार्शनिक जस्तो पनि होइन, एउटा भनौँ न एउटा पहिलो पङ्क्तिको एउटा नायक हरेक मुभमेन्टको होइन, हरेक चाहिँ यात्राको चाहिँ उहाँ चाहिँ अगुवाईकर्ता जस्तो होइन, एकदमै त्यो चिजहरू रहेछ क्या उनीसँग होइन।
अद्भुत लाग्छ तपाईँलाई। जुन विचार म आफैले पनि हेर्दै गएँ मेयर साम्पाङलाई, मैले एक दुईचोटि मात्रै सङ्गत गर्ने मौका पाएँ, तर उनीसँग त्यस्तो खालको इन्टिमेसी छैन मेरो। उहाँसँग चाहिँ आउँदै गर्दाखेरि यहाँनिर कतिचोटि उहाँलाई भेटेर उहाँको अन्तर्वार्ता गर्ने त काम गरिएको छ, तर उहाँसँग त्यस्तै।
मेरो पनि छैन।
तर मैले यसो हेर्दै गरेँ, मैले पनि म फेरि लामो समय बसेर सुन्न सक्दिनँ, धेरै ज्यादा सुन्यो भने 10 मिनट 10 मिनटमा यो मान्छेले के भन्न खोजेको मैले बुझेपछि निस्केर हिँडिदिन्छु होइन, किनकि त्यो मान्छेले घन्टौँ सुन्ने होइन, त्यो बानी मसँग चाहिँ छैन। यो मान्छेले यो अन्तिममा भन्न खोजेको के हो भन्ने मैले बुझिसकेपछि म निस्किन्छु। मैले उहाँलाई त्यति उहाँको हर्क साम्पाङजीको सबैभन्दा बढी लामो कुरा मैले सुनेको हो क्या, किन मानिसहरूले देवत्वकरणै गरेका थिए, मानिसहरूले चर्चै गरेका थिए, मिडियाहरूमा यत्रतत्र सर्वत्र छ, तर विरोध पनि गरिरहेछन् मान्छेहरूले। कहिले गुइठे भनेका छन्, कहिले चाहिँ धेरै बोल्छ भन्छन्, कहिले जिरे भनेका छन्, कहिले चाहिँ स्टेटस धेरै धेरै लेख्छ पनि भन्छन्, विभिन्न खालका साना साना एलिगेसन क्या, जुन चाहिँ नहुनु पर्ने हो, त्यो एलिगेसनहरू लगाइरहेको देखिसकेपछि चाहिँ हो चाहिँ के त यो मान्छे भन्ने मलाई पनि क्युरियोसिटी भयो। अनि मैले सुने उहाँलाई बसेर लामो समय सुनेको, कुनै नेताको लामो भाषण सुनेको भनेको मैले हर्क साम्पाङको हो। र उनले बोलेको चाहिँ, उनले लामो बोलेको भनेको 12 मिनट 33 सेकेन्ड थियो, 12 मिनट 33 सेकेन्ड मैले रेकर्ड गरेको छु उहाँको होइन।
उसले त्यति पुरै सुन्नुभयो।
त्यो हुँदै गर्दाखेरि चाहिँ मैले के पाएँ भने यो मान्छे चाहिँ राजनीति नजरबाट, राजनीतिक दलका अहिलेसम्म भएका दलहरूको नजरबाट हेर्दा यो मान्छे बखमफुसे नै हो। दलीय राजनीतिबाट हेर्दा, मार्क्सको नजरबाट हेर्दा, अनि लेनिनको नजरबाट हेर्दा वा समाजवादको नजरबाट हेर्दा केही पनि देखिँदैन। तर नेपाली जनताको र नेपाली माटोको लागि चाहिँ यो मान्छे प्रचण्डभन्दा माथि छ भनेर मैले एउटा स्टेटस लेखेको थिएँ क्या होइन, प्रचण्डभन्दा माथि छ भनेर चाहिँ मैले एउटा स्टेटस लेखेको थिएँ। त्यो जब मैले उनको त्यो 12 मिनट 33 सेकेन्ड 34 सेकेन्ड कति लामो अन्तर त्यो उनको भाषण सुनेपछि मैले त्यो लेखेको थिएँ।
अनि यो अब सामाजिक सञ्जाललाई एउटा ठाउँ पनि दिएको, बाहिर चाहिँ हल्ला हल्ला गर्ने पुरै तहल्कै मचाउने क्या, ढ्याङ्गै ठटाउने हो होइन।
हजुर।
तर उनी व्यक्तिगत हिसाबले चाहिँ राम्रो मान्छे, स्वच्छ छवि भएको होइन, स्वच्छ मनको मान्छे रहेछ क्या, त्यस्तो रहेछ क्या।
निर्मल मान्छे, एकदम कोमल मान्छे।
अब हेर्दाखेरि उसलाई रुखो पनि देखिन्छ होइन, एकदम घमण्डी पनि देखिन्छ। अब उसको नजिक गएर नमस्कार मेरो साहब भन्यो भने उसलाई फिर्काउँदैन भने कि फेरि कहिले कहिले त फिर्काइरहेको हुन्छ होइन।
नमस्कार पनि नगर्नु पर्ने।
उसलाई मुड के चल्छ के चल्छ उसलाई के भन्ने, जे भनेर गाली गर्दा नि उसलाई मुडी भन्दा पनि भयो, साइको भन्दा पनि भयो, पागल भन्दा पनि भयो, नेता भन्दा पनि भयो, अभियन्ता भन्दा पनि भयो, दार्शनिक भन्दा पनि भयो होइन, गुइठे भन्दा पनि भयो, जे भन्दा पनि भयो क्या। उस एउटा मान्छे हो, तर उसको रूपहरू चाहिँ धेरै खालको देखिन्छ क्या। अब स्ट्याटसमा हामी मात्रै हेरिरहेको मान्छेहरूले त्यही तरिकाले बुझ्ने भयो होइन।
होइन। अब हामी प्रत्यक्ष देखिरहेको मान्छेहरू हामी फेरि एकैछिनमा राम्रो पनि लाग्छ, फेरि एकैछिनमा यो जाठोले बाल दिँदैन, मलाई नेता मान्ने हो र भन्ने खालको पनि त्यो बनाइदिन्छ क्या। त्यो चाहिँ उनले किन त्यो बनाइराखेको रहेछ भने नि हल्ला हल्ला चाहिएको छ क्या। अहिलेको समय नै भनेको चाहिँ हल्ला हल्लाको समय क्या। अनि फेरि हल्ला हल्ला ल्याउँदाखेरि एक प्रकारको चाहिँ त्यो प्रचार प्रसार पनि हुने होइन, अनि एक प्रकारको चाहिँ उसको नकारात्मक कुराहरू नै चलोस् क्या, तर उसँग नै केन्द्रित भएर कुराहरू त भइरहेको छ नि त होइन।
सिङ्गो राजनीति, सिङ्गो नेपाल।
होइन, चिया गफमा पनि भइरहेछ, दारू खाँदै भए पनि हर्क साम्पाङ यो जाँठाले कति स्ट्याटस लेखेको होला होइन, अथवा
अहिले मान्छेहरूले के भन्छन् भने हो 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 मान्छे सुते नसुती नसुती के लेख्छ भने पर्खेर बसिरहेका छन् क्या, उनी आफै हाँस्छन् क्या, उनी आफै हाँस्छन्, होइन यो मान्छेहरूले मलाई पर्खेरै बस्दा रहेछन् भनेर चाहिँ
यो के बोलेर तर उसको कामले सबै कुरा स्पष्ट जवाब दिइसकेको छ।
स्पष्ट।
अनि यस्तो मान्छे फटा मान्छे यो चाहिँ लथालिङ्गै भएर हिँड्ने मान्छे भए पनि ऊ त नेता जस्तो कहिले कहिले सफाचट भएर स्टेजमा आएको पनि छ होइन।
अहिलेको यो कम्युनिस्ट छ।
काम अझ त्योभन्दा बोलेको काम चाहिँ गरेर राम्रो गरेर देखाएको छ।
तपाईँ कोका खानेपानीको शिरतिर पुग्नुभयो?
जवाब दिने नै त्यही। कोका खानेपानीमा त अब जाँदै त्यो जुन खालको अभियान चलाएको थियो नि त्यो बेला त म त कोरियामै थिएँ नि।
हो, होइन होइन, मतलब पछि के रहेछ भनेर तपाईँ त्यो फिल्ड भिजिटिङमा त जानु भएन नि?
हामीले त्यहाँ आर्थिक सहायताहरू अनि अब एक्लै दुक्लै जाने कुरा हुँदैन जङ्गलमा होइन, अनि कोही साथीहरूसँग भयो भने जान सकिन्थ्यो। अहिले म आफ्नै त्यही घरायसी कुराहरूमा व्यस्त भएको हुनाले गएको चाहिँ छैन होइन, जानु चाहिँ पर्छ, नजिकै त हो होइन।
ओके ओके, हो, करिब कति 45 किलोमिटर भन्ने होइन, 45 किलोमिटर समथिङ दूरी।
अँ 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 अँ
त्यो भनेको चाहिँ पैदल जाँदै गर्दाखेरि सिधा बाटो भयो भने चाहिँ एक घन्टामा 4 किलोमिटर हिँडिन्छ, वा 5 किलोमिटर बल गरेर भनेपछि 5 घन्टा जतिको बाटो रहेछ
अँ हजुर। म
होइन? कहाँ अलिक धेरै।
यो केही समय मलाई चाहिँ अलिक डक्टरले यो ढाँडको समस्या जुन छ नि त्यो भएको हुनाले अलिक हार्डवर्कहरू त्यो गर्ने त्यस्तो चाहिँ नगर्नु भनेको यो अलिक मेरो सेक्रेट थियो कि यो चाहिँ काटिदिनु है।
ए हजुर, ओके। हर्क साम्पाङजीले तपाईँलाई
त्यो भएको हुनाले म जानु चाहिँ गइरहेको हुन्छ। अब त्यही अब जालीहरू लगाउने, ढुङ्गा बोक्ने, त्यो भए त्यस्तोतिर अब ढलान गर्ने उयोहरू के भन्छ ड्रेन बनाउनेहरूतिर चाहिँ गइरहेको।
म चाहिँ काठमाडौँको बासी होइन, काठमाडौँमा श्रमदान गर्नलाई हर्क साम्पाङ कहिले पनि आएका छैनन् र उनको श्रमदान जबदेखि सुरु भयो, पहिलो श्रमदानको भिडियो हाल्ने पहिलो मिडिया चाहिँ खासकुरा.com हो।
हो काठमाडौँबाट।
मैले सुरुको त्यहाँबाट म त्यो पहिलो दिन गएँ। म पनि त्यो खास त्यो श्रमदान गरेकै भिडियो खिच्नलाई भनेर म गएको थिइनँ त्यहाँ।
हजुर।
म चाहिँ जितेन मान्तवाजी, जो गायक पनि हुनुहुन्छ र अहिले श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँको अन्तर्वार्ता खिच्नको लागि भनेर चाहिँ म त्यहाँ गएको थिएँ। अनि त्यो श्रमदानप्रति मेरो पनि अन्य आम मानिसको जस्तै बुझाइ थियो है, के गरिरहेको छ। तर मैले त्यहाँ हेर्दै गएँ, त्यो श्रमदानमा सहभागी हुने प्राय एलिट भनिने यो समाज छ नि, मिडल एलिट र एलिट मान्छेहरू चाहिँ त्यहाँ सहभागी छन् क्या, जो ब्रिटिस लाउरेहरू होइन, अनि एकदमै राम्रा मोडलहरू क्या, कलाकारहरू, अनि एकदम विद्वान कलाकारहरू, विद्वान देखिने मानिसहरू चाहिँ त्यहाँ सहभागी छन्, तर फोहोरसँगै खेलिरहेका छन्।
हजुर।
त्यो भिडियो चाहिँ मेरा त्यो दिन चाहिँ मेरो लागि अमेजिङ दिन थियो।
हजुर
के गर्दैछन् यो मान्छेहरूले, म दिनभरि बसेँ त्यहाँ।
हजुर
त्यसपछिबाट दोस्रोचोटि पनि गएँ, दोस्रोचोटि, तेस्रोचोटि, अहिले म नियमित रूपमा उहाँहरूसँग छु, तर हर्क साम्पाङसँगै चाहिँ मैले श्रमदान गर्न मौका पाएको छैन होइन।
हजुर हजुर हजुर।
अब अन्तिममा हर्क साम्पाङलाई तपाईँले भन्न पर्ने कुराहरू केही छ?
हर्क साम्पाङलाई भन्नुपर्ने कुरा त अब मैले सुझावहरू दिनुपर्ने कुराहरूमा त्यस्तो छैन होइन, तर कता कता भाषणहरू सुन्दै जाँदाखेरि अब मलाई जिताउनु भएन भने म देश छोड्छु भन्ने खालको एउटा के भन्छ दङ्ग्याउने खालको होइन।
होइन, मलाई जिताउ होइन होइन होइन, त्यो त फेरि तपाईँलाई अलिक उहाँले लेख्नु भएको चाहिँ के छ भने, यदि मलाई जिताउनु भयो र मैले गर्न सकिनँ भने चाहिँ म देश छोड्छु भन्ने खालको उहाँको अभिव्यक्ति हो।
अब त्यसलाई अनर्थ बुझेँ कि मैले, जे भयो भने नि ल जित्नुभयो, काम गर्नु पनि अब उहाँ फिल्डमा तयार हुनुहुन्छ, त्यो देखेको गर्नुहुन्छ। तर अब संसदीय चुनावमा के हुन्छ भने नि, अब राष्ट्रिय बजेटहरू पार्नको लागि पनि त होइन, त्यहाँ अब संसदहरूको त अब एकदम रस्का सस्की होइन, एकदमै घमासान पर्छ नि त। त्यहाँ अब कुटनीतिक कुराहरू, रणनीतिक कुराहरू हुन्छन्। त्यो खेलमा चाहिँ अलिक अब जुन तरिकाले हाँकाहाँकी गइराख्नु भएको छ नि, उहाँको त्यो स्वभाव छ नि, त्यो स्वभावले अलिकति उहाँलाई डिस्टर्ब गर्ने हो कि कतिपय ठाउँमा राम्रो काम गर्नको लागि केही अलिकति लचिलो पनि हुनुपर्छ होइन। सम्झौता गर्न नसकिएला तर अलिकति रणनीतिक तरिकाले कसरी जित हात पार्ने क्या, दुइटै हातमा चाहिँ लड्डु कसरी पार्ने भन्ने होइन, साँप पनि नमर्ने लट्ठी पनि नभाँच्ने खालको चाहिँ रणनीति बनाएर चाहिँ जानुपर्छ भन्ने एउटा सुझाव मात्र हो मेरो चाहिँ होइन। तर त्योमा चाहिँ मैले विरोध गरेको भन्ने खालको चाहिँ अर्थ नलागोस् क्या। तर त्यो उहाँले गर्न पनि सक्नुहुन्छ होला, यदि छैन भने उहाँसँग त्यस्तो कुरा अब भोलि जनताले उहाँलाई भोट दिएर जिताउनुहुन्छ, जिताउनु भएपछि 5 वर्ष 10 वर्षभित्रमा त्यो काम जुन उहाँले गर्नु खोज्नु भएको छ त्यो काम गर्नु प्रयास पनि गर्नुहुन्छ।
धरानबाट उहाँले जित्नुहुन्छ त?
तर उहाँले गर्न सक्नु भएन भने भन्नेकोमा चाहिँ उहाँ देशभक्ति भन्ने हुन्छ, त्यसो चाहिँ नभनिदिनु भन्ने मेरो चाहिँ कुरा हो।
धरानबाट जित्नुहुन्छ उहाँले?
जित्ने कुरामा चाहिँ अब अलिकति दलको त्यहाँ पनि राम्रो प्रभावहरू परेको हो होइन। ठाउँ ठाउँमा पहिला चाहिँ थियो, अशोक राईहरूले नै निर्माण गरेको हो।
एमालेको त गढै भन्छन् नि त्यो ठाउँलाई।
अब अशोक राई छुट्टै पार्टी हुनुहुन्छ, त्यसमा अब अहिले अब नेकपा नेपाली कम्युनिस्ट पार्टी जुन बनिसकेपछि एमालेबाट छुटिएका एमालेप्रति असन्तुष्टहरू पनि थुप्रै छन्। एमाले कहाँ माओवादीले त 64 सालको निर्वाचनमा त्यहीँबाट जितेको हो किरण राई भन्ने दाइले होइन। त्यो हुँदाखेरि अलिकति गाह्रो चाहिँ छ, त्यति साह्रो उहाँलाई सहज चाहिँ छैन होइन।
सहजै चाहिँ छैन।
यो कुरामा अलिकति उहाँ जसरी अहिले आइराख्नु भएको छ नि, यो कुरातिर पनि अलिकति ध्यान दिनुपर्छ है उहाँले।
तर
भोलि मलाई पार्टीले हराउन पनि सक्छ होइन। त्यहाँ हो यस्तै कुराहरूमा क्या रणनीति कुटनीति भनेको चाहिँ यस्तै हो जस्तो लाग्छ कि मलाई। उहाँको जुन खालको एउटा चर्चा छ नि, सुन्नु न,
तर उहाँले फेरि होइन, उहाँले के भन्नुहुन्छ भने नि, जनताले मलाई हराएछन् भने जनताले हराए,
त्यो भन्नु पाउनुहुन्न होइन।
उहाँले त्यो भनिरहनु भएको छ।
होइन अब त्यसरी कहाँ
दलले हराए कि जनताले हराए भन्ने कुरा कि त्यो उहाँको भाष्य चाहिँ त्यो छ क्या।
अनि होइन, यस्तो अब राजनीति फोहोरी खेल त्यतिकै भन्नु भएन नि अघि नै तपाईँले। हरेक मान्छेकै स्वार्थ हुन्छ क्या। धरानमा सबै हामी जस्तै स्वच्छ छविको मान्छेहरू छैनन्। मैले के एउटा स्वच्छ भावनाले के भनिरहेको छु भने नि, हर्क मान्छे जस्तो भए पनि उसले पानी हामीलाई काकाकुल भएको मान्छेहरूलाई, पानीको दुःख भएको मान्छेहरूलाई पानी खुवाएको छ, त्यो पुण्यको काम गर्नुभएको छ।
पानी खुवाएको हो।
त्यो भएको हुनाले एकचोटि किन नहेर्ने, विचारै नमिलोस् होइन, उहाँसँग कुनै अब लेनदेन लेनदेनमै नमिलोस्, कारोबारै नमिलोस्, मेरो बिजनेसमा उहाँले चाहिँ अब केही अब स्वार्थ लिनुपर्ने कुराहरूमा उहाँले नसकाएकै होस्, अथवा नियमको कसी लगाएर मलाई कुनै मेरो कमी कमजोरी छ भने त्यसमा मलाई डन्डा हान्नु भएको छ भने पनि मैले त्यो त त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। त्यही पनि उहाँले त हामीलाई पानी त खुवाउनु भएको छ नि त होइन। त्यो मात्र होइन, त्यो सँगसँगै धरान भन्ने ठाउँलाई त्यो सुदूरपश्चिमको कञ्चनपुरतिरका मान्छेहरूलाई हर्क साम्पाङ आउनुभन्दा अगाडि धरान भन्ने ठाउँ थाहा थियो?
ओके, त्यो पनि थाहा थिएन, नाउँ सुनेको होला तर ठाउँ कस्तो छ नै थाहा थिएन।
थाहा थिएन होला होइन। तर अहिले त
त्यति मात्र होइन, मेरो हर्क साम्पाङ भइसकेपछि त यो कि संसारभरिको मान्छेलाई नेपालमा धरान भन्ने एउटा सहर छ, त्यहाँ एउटा मेयर हर्क साम्पाङ भन्ने छ जसले चाहिँ अहिले खतरा काम गरिरहेछ भन्ने सन्देश त गएको छ नि, यसलाई त सम्मान गर्नु पर्यो नि,
हो हो, त्यो भएको हुनाले आफ्नो ठाउँलाई पनि त चिनाइरहेको छ नि त होइन।
प्रमोट गर्नु भएको छ। त्यति मात्र होइन, उहाँले गर्नु खोजिरहेको जस्तै चिन्ने डाँडाले अब धरानलाई कति चाहिँ पैसा दिनेवाला छ भने नि, त्यो त्यहाँका जनप्रतिनिधिले कहिले कल्पना गरेकै विषय होइन क्या होइन।
हजुर हो एकदम
जस्तै श्रम संस्कृति पार्कले त्यो खोला बगरले चाहिँ धरानलाई कति पैसा दिइरहेछ भन्ने कुरा चाहिँ धरानका कुनै पनि जनप्रतिनिधि वा कुनै पनि पार्टीले कहिले विश्वास गरेको, कल्पना गरेकै विषय होइन क्या त्यो।
हो हो त,
त्यो त त्यो बीपी पार्क भनिन्थ्यो होला, त्यहाँ त त्यो काङ्ग्रेसले वा सबै दल मिलेर वर्षैपछि 3 करोड 5 करोड बाँडेर खाने ठाउँ थियो त्यो, होइन त?
हो सही
त्यो कुरालाई त किन धरानका जनताले वा नेपाली जनताले सम्मान नगर्ने?
हो त। त्यो भएको हुनाले
त्यति मात्रै उहाँले त्यो तपाईँको 5 लाख भन्नुभएको छ, त्योभन्दा बढी नै होला। उहाँले कति बिरुवा रोप्नु भएको छ। तपाईँले त्यहाँको स्थानीयवासी, म पनि जाँदैछु त्यो फिल्ड पुरै, म चाहिँ त्यहाँको रिपोर्ट नै गर्नेछु क्या, रिपोर्टिङ नै गर्नेछु। त्यसको लागि म जाँदैछु होइन, जाने योजनामा छु, अलिकति तामझाम मिलिरहेको छैन।
हजुर रोक्नु भएको छ।
त्यो सबै परिस्थितिहरूलाई हेरेर धरानी जनताले किन उहाँलाई नपत्याउने भने?
त्यही त भने मैले अघि नै, हामी लाटो भएर बाठो भएको जनता हौँ क्या नेपालको। आफै जतिको चाहिँ जान्ने बुझ्ने बाठो त कोही पनि सोच्दैन नि त। त्यसमा कमजोरी छ क्या। नेपाल किन विकास भएन, विकास भएन, नेतालाई गाली गरिरहेको छ, त्यो फलाना यस्तो यस्तो। जनता नै विकास हुने खालको हाम्रो छैन नि त मस्तिष्कमा, होइन? विकास कसरी हुने भन्ने त हाम्रो सोच पनि विकसित हुनु पर्यो नि त।
बाटोमा सार्वजनिक बाटोमा रोपेको फुल चाहिँ बोकेर घरतिर गमला कुदाउने,
हो त, सिसी क्यामेरै अब फुटाएर हिँडिदिन्छ
ट्राफिक लाइट नै फुटाइदिन्छ होइन मान्छेले।
हो त। अनि हामी त्यस्तो देशको जनता, अनि हामी युके, अमेरिका, कोरियाको जस्तो, चाइनाको जस्तो विकास खोजेर हुन्छ त। पहिलो कुरा हामी जनता पनि अनुशासित हुनु पर्यो, कुरो बुझ्नु पर्यो, चेतनशील हुनु पर्यो। पहिलो कुरा जातीय जुन विभेदी खालको हाम्रो चिन्तन छ नि, त्यहाँबाट उठ्नु पर्यो क्या। अब मेरो नाक थेप्चो छ, मैले केही राम्रो काम गरेँ भने हेर न थेप्चो मलाई यस्तो उस्तो यस्तो काम गरिरहेको छ, होइन?
हर्क साम्पाङले जातिवादी भनेर मार्न खोजिरहेछ।
त्यहाँ त्यही त, त्यहाँ
काङ्ग्रेस एमाले माओवादी पार्टी हेर्ने नै त्यो एकदमै टोटल्ली बाहुनवाद थियो, ब्राह्मणवाद, जातिवाद, नस्लेवाद।
अहिले देखिएको स्पष्ट
तर हर्क साम्पाङको पार्टी जसले एउटा राईले नेतृत्व गर्दा अशोक राईलाई पनि जातिवादी नस्लवादी भनेर सके होइन त? अशोक राईको जस्तो दस्तावेज त वास्तवमा कुनै पनि नेपाली राजनीतिक पार्टीको त छैन नि। तर अशोक राईलाई यो जातिवादी हो भन्ने लगाइदिए, चिर्न सकेनन् अशोक राईले, उनी सकिए।
हाम्रो
अहिले हर्क साम्पाङलाई पनि त्यसरी नै दोक्च्याउन खोजेका छन्, तर हर्क साम्पाङले त्यो कुरालाई चिरिरहेका छन् होइन त? चिर्नुपर्छ भन्ने।
समस्या नै हाम्रो दक्षिण एसियाको समस्या नै, मुख्य समस्या नै वर्ण विभेद हो क्या। वर्ण व्यवस्था अनुसारको जुन खालको हाम्रो चिन्तन, छुवाछुत, विभेदको कुराहरू जुन विकास हुँदै आयो नि, त्यो अहिलेसम्म छ क्या। विकासको बाधक नै यही हो पहिलो कुरो
होइन, मैले भने नि काङ्ग्रेस र एमाले माओवादीका नेताहरू बाहिर चाहिँ खतरा नागरिकलाई भन्छन् फलाना जिन्दाबाद भनेर, भित्र गएर चाहिँ त्रिपन्न हाल्छ, गएर चाहिँ त्यो स्वस्थानी जप्न थाल्छन् नि। त्यसको व्यक्तिगत स्वतन्त्रता होला, तर ऊ दुई चरित्र त हो नि।
हो त,
यही दुई चरित्रले चाहिँ देश बिगारेको भनेर हामीले अन्तिममा आरोप लगायौँ भने के गलत हुन्छौँ हामी?
होइन? सही हो, सही भन्नुभएको भनिराख्नु भएको छ। तपाईँको जस्तै पहिला मार्क्सवादीहरूले होइन, कम्युनिस्टहरूले के भन्यो भने धर्म अफिमको नसा हो, धर्म मान्नु हुँदैन भन्दै भन्दै हाम्रा ब्राह्मण कम्युनिस्टहरूले त अब के भन्छ,
होइन, जसले जो जुन मार्क्स वा यो जसले चाहिँ यो भाष्य सुरु गरे उनले के भनेको थिए भने धर्म चाहिँ अफिम हो भनेको थिए, तर मान्नु हुँदैन चाहिँ भनेको थिएन भने अफिम युज गर्नु हुँदैन चाहिँ भनेको छैन। यो पनि यसमा पनि अलिकति हामीले ट्याक्कै अडिनुपर्छ। धर्म अफिम हो चाहिँ भने, तर धर्म अफिम युज गर्नु हुँदैन चाहिँ भनेको छैन है यो। यसलाई
अनि त्यही त मैले अब त्यस सुन्नु न, मैले जोड्न खोजेको कुरा चाहिँ के भने नि, अब कम्युनिस्ट भए एउटा ब्राह्मणको छोरो होइन, उसले चाहिँ अब दिनभरि चाहिँ गाउँमा गए अथवा बजारतिर गए, भाषण गरे होइन, यो अब जातीय व्यवस्थाको पनि विषयमा चाहिँ यो छुवाछुतको विरुद्धमा उनले बोलेर आए, अनि पार्टीमा पनि दलितहरू आए होइन, अनि उनीहरूलाई चाहिँ मिटिङहरू गर्नु पर्यो भने ढोका बाहिर राखेर मिटिङ कार्यक्रमहरू चलाउने त्यस्तो पनि काम पनि गरे नि त हाम्रो कम्युनिस्टहरूले।
हो
भनेपछि कहाँसम्मको हाम्रो चिन्तन रहेछ क्या होइन। हामी अनि कम्युनिजमको कुरा चाहिँ गरेर ठुल्ठुलो कुरा गरेर जनतालाई चाहिँ मुर्गा मात्रै बनाएर राजाको हातबाट चाहिँ सत्ता कब्जा गरेर चाहिँ आफ्नो नस्लभित्र मात्र चाहिँ त्यसलाई चाहिँ सञ्चालन गरिराख्नुपर्ने, घुमाइराख्नुपर्ने त्यो व्यवस्था पो रहेछ त भन्ने बुझिएन त अहिलेको लोकतन्त्र।
अहिले पक्कै पक्कै।
लोकतन्त्र लोकतन्त्र त भनेका छन्, खोइ चाहिँ एउटा जनजातिको छोरो, एउटा आदिवासीको छोरो कहिले प्रधानमन्त्री भयो? एउटा चाहिँ हर्क साम्पाङलाई यो हिजो अस्तिको चाहिँ जेनजी विद्रोहपछि एउटा भनौँ न एउटा हाम्रो समुदाय, आदिवासी समुदायको मान्छे जो चाहिँ जेनजी आन्दोलनलाई पनि सुरुबाटै समर्थन गरेर आएको मान्छेलाई होइन, यस्तो विपदको अवस्थामा र सबैले रुचाएको व्यक्ति हो हर्क साम्पाङ पनि हो। त्यसो हुँदाखेरि म बन्छु नि तर प्रधानमन्त्री म गर्छु होइन, त्यो कसैले पनि म बन्छु भनेर भनिरहेको थिएन। अब देश शून्यमै पुगिरहेको थियो।
सबै डराइरहेको थियो, लुकिरहेका थिए।
त्यो अवस्थामा उसले आँट गरेको थियो नि त।
म सम्हाल्छु भनेर
तर खोइ त नि साथीहरूले त नि अनलाइनबाट चाहिँ भोटिङ गरेछन् होइन, जेनजी भाइ बहिनीहरूले के अरे इन्टरनेटबाट चाहिँ उ गरेछन् होइन, भोटिङ गरेछन्।
अन्तिममा त नस्ली पो भनिरहेको छ नि त।
भोटिङ गर्ने चाहिँ को हो त? अब मेरो म कहाँसम्म त आएन, मलाई त खोइ हामीलाई सोध्नु पर्ने थियो कि थिएन कि, अथवा उनीहरूले इन्टरनेटबाट त्यो जेनजी उमेरकोहरूलाई मात्र उमेर बताउने, पासवर्ड हान्ने होइन, आफ्नो देखाउने, आइडेन्टिटी कार्ड देखाउने, उमेर देखाउने, अनि त्यसपछि उनीहरूले
त्यो मौका मिलेन। त्यो त फेक पनि हुने भयो नि। त्यो युज गर्ने त साइबर स्यालहरूले जे पनि गर्न सक्ने, किन यो डिजिटलमा म पनि काम गर्दै गर्दा के के हुन सक्ने रहेछ भन्ने कुरा चाहिँ म आफैले पनि अनुभव गरेको छु।
चाहिँ भोट लाउनु पाउने थियो र होइन। त्यो रिजल्ट हेऱ्यो अनि त्यसपछि हाम्रो सुशीला म्यामको देखियो होइन, सामान्य प्रधानमन्त्रीको अहिले चाहिँ देखियो, उहाँलाई बनाउने भनेर पहिलोमा राखेको रहेछ। अनि हर्क साम्पाङलाई त कहाँ कहाँ राखेको रहेछ। अनि त्यो कस्तो खालको चाहिँ हामी छौँ क्या होइन,
होइन, पछिल्लो समय हर्क साम्पाङलाई न गृहमन्त्री न प्रधानमन्त्री बनाउन नसकेकोमा जेनजी आफै पनि पछुताइरहेको चाहिँ हामीले देख्छौँ।
छैन छैन। तपाईँको अहिले पनि जेनजी समुदायहरू हेर्नु न, एउटा राजावादीको झुन्ड, अर्को के को झुन्ड होइन।
त्यो त होइन, पसिसक्यो त्यसमा। त्यो सुरुको क्षणले चाहिँ त्यो गर्यो, तर पछिल्लो समय चाहिँ यहाँभित्र चाहिँ यो छिरिसकेको छ। यो जस्तै विभिन्न यहाँ त जति पनि दल छ प्रत्येक दलको जेनजी समूह बनिसकेको। काङ्ग्रेसको जेनजी छ, एमालेको जेनजी छ, माओवादीको जेनजी छ, फलाना राप्रपाको जेनजी छ, होइन, व्यक्तिको पनि जेनजी। त्यति मात्रै होइन, त्यो भक्त कुमार राई भन्ने एकजना त्यो भकुराको पनि जेनजी रहेछ, जेनजी युनाइटेड भन्दो रहेछ त्यसलाई। यस्तो अवस्था छ।
उहाँ चाहिँ के हो?
भकुरा भन्ने चाहिँ गट एन्जल, त्यो महिना महिना उदयपुर कतातिरको एकजना छन् नि, उनको यो जेनजी युनाइटेड चाहिँ उनले परिचालन गरेको भन्ने, उनको पैसाद्वारा चलेको भन्ने रहेछ। खैर, यी सबै कुरालाई छोड्दै अन्तिममा यो समय उपलब्ध गराउनु भयो, धेरै धन्यवाद छ।
हजुर सर, यो अचानक भेटघाट, यो फेरि तपाईँले अचानक मलाई प्रश्नहरू तेर्सनु, म त अत्तालिएकै।
यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, धन्यवाद छ है तपाईँलाई।
धन्यवाद सर, तपाईँलाई पनि यो मौका दिनुभएकोमा।